बिहानको 10 बजेर 11 मिनट गएको छ। दर्शक महानुभावहरू, यो जानकारी यहाँहरूलाई गराउँ, यो समय देखाउन चाहन्छौँ र बिहान सर नमस्कार है, म भित्र आउन सक्छु सर? कोठा नम्बर 3 मा लागौँ। 3 नम्बर कोठामा को हुनुहुन्छ यहाँ? यो 3 नम्बर कोठामा को हुनुहुन्छ? हेलो म्याडम, के भएर आउनुभयो?
हजुर। मलाई थाइरोइड कोलेस्ट्रोल भएर अनि ब्लड चेक गरौँ भनेर।
चेक गरिसक्नुभयो?
गरेँ छैन, भर्खर टिकट काटेर लिएर आएको छु।
हो, जस्तो अहिले
हजुर।
अनिलजी फाइल खोइ उहाँको पनि।
तपाईँ त यो ओपिडीको लाइनमा पनि बस्नुहुन्छ क्यारे। प्रत्येक दिन जस्तो चाहिँ कति जतिको सर्वसाधारणहरू सामान्य ओपिडी चेक जाँचको लागि आइरहनु भएको छ अहिले?
लगभग हाम्रो दिनमा 150, 200, 300सम्म हुन्छ।
हुन्छ, एकदम चित्तबुझ्दो छ क्या। इमर्जेन्सीमा होस् उतातिर होस्, अहिले वीरगन्ज हस्पिटलभन्दा हाम्रो यो ग्रामीण हस्पिटल छ नि एकदम चित्तबुझ्दो छ। कोही आओस् होइन, असहाय आओस्, अलिक पढालेखा आओस्, कसैले पनि यहाँ भेदभाव छैन।
रहेछौँ। उपमहानगरपालिकाको यो नगर स्वास्थ्य अस्पतालमा आइरहँदा एउटा सबभन्दा ठुलो लाजमर्दो विषय भने शौचालय पनि हो। यो शौचालय विगत लामो समयदेखि चाहिँ अव्यवस्थित छ, जीर्ण छ। सामान्य सर्वसाधारणलाई यो शौचालयसम्म पुग्नको लागि, शौच गर्नको लागि चाहिँ दिसा पिसाब गर्नको लागि जानलाई निकै कठिन पनि हुने गरेको छ।
दिएको।
सेवा चाहिँ यसरी सीसीटिभी क्यामेराबाट पनि तपाईँहरूले निगरानी चाहिँ गरिरहनु भएको छ, हेरिरहनु भएको छ।
हजुर सर, हजुर।
यहाँ हेर्ने मान्छे छ कि खालि क्यामेरा यो टिभी मात्र यतिकै बस्छ? प्रिय विद्यार्थी मित्रहरू नमस्कार। स्मार्ट एजुकेसन हब सिमरामा तपाईलाई हार्दिक स्वागत छ। सपना पूरा गर्ने ठाउँ खोजिरहनु भएको छ? समाधान स्मार्ट एजुकेसन हब नै हो। एकपटक विश्वास गरौँ, जिन्दगीभर सफलता पाऊँ। हामीसँग पाइने सेवाहरू विश्वकै उत्कृष्ट देशहरू Europe, UK, Australia, Canada, Japan, US, Dubai, New Zealand लगायतमा अध्ययन गर्न सजिलै स्टुडेन्ट भिसा परामर्श सेवा, दक्ष तथा अनुभवी प्रशिक्षकहरूद्वारा आइएल्स, पिटी र जापानिज भाषाको कक्षा सञ्चालन, लोकसेवा र शिक्षक सेवा आयोगको तयारी कक्षा, लक्ष्य प्राप्तिका लागि भरपर्दो मार्गदर्शन, आफ्नो सिपलाई स्तर वृद्धि गर्न अत्याधुनिक प्रविधियुक्त कम्प्युटर कोर्स, +2, 11 र 12 को म्यानेजमेन्ट, बीबीएस र बीबीए अध्ययनका लागि विशेषज्ञ ट्युसन क्लासहरू। थप जानकारीका लागि तुरुन्तै सम्पर्क गर्नुहोस्। स्मार्ट एजुकेसन हब, जितपुरसिमरा 2, एयरपोर्ट चोकको दक्षिणपट्टि, रेलवे लाइन। मोबाइल नम्बर 9809990906 र 9860143198। तपाईको सफलता हाम्रो प्रतिबद्धता। Smart education hub Simara. दर्शकवृन्द हार्दिक स्वागत छ। म प्रदीप गौतम। दर्शक महानुभावहरू, यति बेला म जितपुरसिमरा उपमहानगरपालिकाको जितपुरसिमरा नगर अस्पतालमा आइपुगेको छु। जितपुरसिमरा नगर अस्पतालमा आइरहँदाखेरि जसरी उपमहानगरपालिकाले पछिल्लो समय स्वास्थ्य क्षेत्रमा चाहिँ निकै ठुलो लगानी गरेको र स्वास्थ्य क्षेत्रलाई परिवर्तन गर्नको लागि लागि परेको भन्ने जुन किसिमको कुरा आइरहेको छ, अहिले उपमहानगरपालिकाले स्वास्थ्य, शिक्षा लगायतका विविध क्षेत्रमा चाहिँ लगानी गरिरहँदा त्यो लगानी अनुसारको प्रतिफल प्राप्त भइरहेको छ कि छैन, त्यो अनुसारको गुणस्तर चाहिँ यहाँ सर्वसाधारणले खास गरी बिरामीहरूले महसुस गरिरहेका छ कि छैनन् भन्ने विषयमा हामी बुझ्नको लागि उपमहानगरपालिकाको नगर अस्पतालमा आइरहेका छौँ। पृष्ठभूमिमा तपाईँ देख्न सक्नुहुनेछ एउटा संरचना ब्याकग्राउन्डमा बनिरहेको छ जितपुरसिमरा नगर अस्पताल। यसको अन्तिम तयारी अन्तिम चरणमा पनि रहेको छ, निर्माणाधीन अवस्थाको यो छिट्टै नै सञ्चालनमा आउने उपमहानगरपालिकाले जनाएको छ। र आज भने हामी यो जितपुरसिमरा नगर अस्पताल जुन पहिले प्राथमिक स्वास्थ्य केन्द्र थियो र अहिले जितपुरसिमरा नगर अस्पतालको रूपमा प्रारम्भिक रूपमा सञ्चालन गरिएको छ, यहाँ आइरहँदा सर्वसाधारणको प्रतिक्रिया लिनेछौँ कि गुणस्तरमा कतिको सुधार आइरहेको छ, कस्तो खालको समस्या सर्वसाधारणहरूले, बिरामीहरूले र सेवाग्राहीहरूले झेल्नु परेको छ, हामी यहाँबाट थप बुझ्दैछौँ।
यति बेला हामी जितपुरसिमरा उपमहानगरपालिकाको नगर अस्पतालमा आइपुगेका छौँ। दर्शक महानुभावहरू, यतापट्टि सबभन्दा अगाडि कर्मचारीको विवरण यहाँहरूलाई देखाउन चाहन्छौँ। जितपुरसिमरा अस्पतालमा कर्मचारीहरूको विवरण यस प्रकार रहेको छ र यतापट्टि हामी आयौँ भने ठ्याक्कै जितपुरसिमरा अस्पतालमा चाहिँ यो इमर्जेन्सी खुल्ने समयदेखि लिएर प्रत्येक दिन कुन समयमा खुल्छ, कुन समयमा बन्द हुन्छ भन्ने कार्यतालिका पनि यहाँ रहेको छ। यो इमर्जेन्सी कोठा हो। हामी इमर्जेन्सी कोठाभित्र केही बेरपछि प्रवेश गर्नेछौँ। यता सामान्य सर्वसाधारण जो चेक जाँचको लागि चाहिँ ओपिडीमा लाइनमा बसेका छन्, बिहानैबाट लाइनमा बसेका छन्, उनीहरू यहाँ आइरहँदा उपमहानगरपालिकाको यो नगर स्वास्थ्य अस्पतालबाट चाहिँ कस्तो खालको सेवा उहाँहरूले प्राप्त गरिरहनु भएको छ र स्वास्थ्य सेवा प्राप्त गरिरहँदाखेरि कस्तो खालको समस्याहरू पनि झेल्नु परेको छ भन्ने विषयमा हामी थप यहाँबाट रिपोर्टिङ गर्नेछौँ। अहिले समय ठ्याक्कै बिहानको 10 बजेर 11 मिनट गएको छ। दर्शक महानुभावहरू, यो जानकारी यहाँहरूलाई गराउँ, यो समय देखाउन चाहन्छौँ र बिहानीको समय खास गरी ओपिडीको लागि सामान्य चेक जाँचको लागि चाहिँ बिरामीहरू लाइनमा हुनुहुन्छ र हामी भित्र प्रवेश गर्नेछौँ। अब ओपिडीको यो बिरामी चेक जाँच गर्ने ठाउँमा त्यसअघि यहाँहरूलाई जानकारी गराउँ कि यो टिकट काउन्टर पृष्ठभूमिमा यता देखिरहनु भएको छ। टिकट काउन्टरमा चाहिँ ओपिडी सँगै बिमाको लागि चाहिँ लाइनमा बसिरहनु भएको छ बिरामीहरू। हामी भित्र प्रवेश गर्नेछौँ। नमस्ते। यति बेला यो 1 नम्बरको ओपिडीमा छौँ। डाक्टर प्रशान्त बडवालको बोर्ड यहाँ तपाईँ देख्न सक्नुहुनेछ। यहाँभित्र हामी जान चाहन्छौँ। सर नमस्कार है, म भित्र आउन सक्छु सर? नमस्कार। यता 1 नम्बर बेडमा चाहिँ यहाँ चेक जाँचको लागि डाक्टरहरू हुनुहुन्छ। यो अवस्था प्रत्यक्ष दृश्य हामीले यहाँबाट देखाइरहेका छौँ। आज जितपुरसिमरा उपमहानगरपालिकाको नगर अस्पतालमा आइरहँदा डाक्टर प्रकाश शाह मेडिकल सुपरिन्टेन्डेन्टको यो कोठा यहाँ लक छ। सर आउनु भएको छैन है? आउनु भएको छ? आउनु भएको छैन? सर आउनु भएको रहेछ। त्यसपछि यता हामी कोठा नम्बर 3 मा लागौँ। 3 नम्बर कोठामा को हुनुहुन्छ यहाँ? यो 3 नम्बर कोठामा को हुनुहुन्छ? हेलो म्याडम, 3 नम्बर कोठामा को हुनुहुन्छ यहाँ? हजुर हो, को को हुनुहुन्छ अहिले? हजुरहरू को को हुनुहुन्छ?
म एक्लै हो यहाँ।
एक्लै हुनुहुन्छ?
हजुर।
यो कुन शाखा हो, कुन रुम हो यो?
यो ड्रेसिङ, इसिजी, भ्याक्सिन, एआरभी कुकुरले टोकेको।
ठिक छ। हामी आज सर्वसाधारणको प्रतिक्रिया लिनेछौँ, सँगै उपमहानगरपालिकाले प्रवाह गरिरहेको सेवाको विषयमा पनि बुझ्नेछौँ। ओपिडीको 2 नम्बर कोठा डाक्टर मोहम्मद अख्तर आलमको यो नेमप्लेट यहाँ देख्न सक्नुहुन्छ, बाहिर लेखिएको छ। यद्यपि यहाँ सरसँगै हुनुहुन्छ। सर नमस्कार। डाक्टर अशोक जयसवाल, यो हाम्रो सर खाली हुनुहुन्छ, आउनु भएको छैन आज? इमर्जेन्सीमा हुनुहुन्छ? आउनुहुन्छ, आउनु भएको छैन अहिले? ओके सर, ठिक छ। अब हामी एकैछिन इमर्जेन्सीतिर लाग्छौँ है। यतापट्टि इमर्जेन्सी छ, यो ओपिडीको लाइन हो। ओपिडीको लाइन चाहिँ चेक जाँच पश्चात यो इमर्जेन्सीको अवस्था बुझ्नको लागि हामी इमर्जेन्सीमा आइपुगेका छौँ। आज जितपुरसिमरा नगर अस्पतालको खास गरी यहाँबाट प्रवाह भइरहेको सेवा र स्थानीय सर्वसाधारणहरू बिरामीहरूले झेल्नुपर्ने समस्याको विषयमा हामी बुझ्दैछौँ। इमर्जेन्सीमा आइपुगेका छौँ। यो निकै नै संवेदनशील ठाउँ पनि हो, त्यसकारण हामी यहाँको स्थिति सामान्य रूपमा यहाँहरूलाई देखाउन चाहन्छौँ। यो इमर्जेन्सीमा मैले सरको थोरै अनुमति लिएँ है। नमस्कार सर, हजुरको परिचय पाउनु।
नमस्कार सर, मेरो नाम अनिल कुमार दास, म इमर्जेन्सीको इन्चार्जको रूपमा काम।
हजुर, अहिले इन्चार्ज हुनुहुन्छ। यहाँ इमर्जेन्सीमा डक्टर को हुनुहुन्छ?
हजुर, डक्टर नुरसब्बा भन्ने हुनुहुन्छ, अहिले चाहिँ उतातिर जानुभएको छ एमसिएसतिर, उता पनि हेर्नुहुन्छ।
कता हुनुहुन्छ? ए हजुर,
अनि त्यही भएर उता केस आएर उता जानु।
कतिजना हुनुहुन्छ यहाँ? उहाँ बाहेक तपाईँ एकजना इन्चार्ज हुनुभयो, त्यसपछि
म एकजना र डक्टर एकजना, दुईजना मात्रै हो।
दुईजना मात्र हो। अहिले कतिजना पेसेन्ट बिरामीहरू इमर्जेन्सीमा चाहिँ एडमिट हुनुहुन्छ?
बिरामी अहिले तिनजना छ। अब यहाँ एकजना यो, एउटा त्यहाँ, एउटा त्यहाँ, तिनजना छ कि अहिले।
तिनजना हुनुहुन्छ।
अहिले तत्काल अहिले।
अब यता प्रसुति सेवातर्फ हामी लाग्न चाहन्छौँ। उपमहानगरपालिकाको नगर स्वास्थ्य अस्पतालले दिने विविध सेवाहरूमध्येको एउटा इम्पोर्टेन्ट सेवा प्रसुति सेवा पनि हो। दर्शक महानुभावहरू, यो प्रसुति सेवाबाट चाहिँ प्रवाह भइरहेको सेवाको समग्रमा पनि हामी बुझ्नेछौँ। कर्मचारीहरू कार्यालय समयमा आउनुभएको छ कि छैन र यहाँ सर्वसाधारणहरूले चाहिँ कस्तो खालको सेवा प्राप्त गरिरहनु भएको छ भन्ने विषयमा पनि हामी थप बुझ्दैछौँ। नमस्ते म्याडम, यो प्रसुति सेवा है, मैले थोरै अनुमति लिन चाहेँ। हामी चाहिँ एवान समाचारबाट। कतिजना हुनुहुन्छ म्याम हजुरहरू
के प्रसुतिमा हामी टोटल 6 जना छौँ, एकजना डक्टर अनि 5जना सिस्टरहरू हुनुहुन्छ।
प्रसुति सेवामा अहिले? 6जना सिस्टर हुनुहुन्छ, एकजना डक्टर हजुर हुनु, 5जना सिस्टरहरू चाहिँ कता हुनुहुन्छ
हजुर हजुर, एउटा सबिना सिस्टर हुनुहुन्छ, अरू नाइट थियो, मर्निङ इभिनिङ नाइट यसरी हुन्छ नि सिफ्टमा।
अहिले? भनेको मर्निङको समयमा चाहिँ म्याम मात्र हुनुहुन्छ त्यसो भए। ओके। र यो प्रसुति सेवामा यहाँ आइरहँदाखेरि चाहिँ अलिकति थोरै केही प्रतिक्रिया हामी यहाँ लिन चाहन्छौँ। हाम्रो एकजना दिदी यहाँ सँगै हुनुहुन्छ, हजुरको नाम बताइदिनु न थोरै अलिकति।
ए सुस्मिता लामा।
तपाईँको आफ्नै समस्याले यो ठाउँमा प्रसुति सेवामा आउनुभयो होला होइन, पक्कै पनि चेक जाँचको लागि चाहिँ यो नगर अस्पताल बनिकन यहाँको स्वास्थ्य सेवाको चाहिँ कस्तो स्वास्थ्य सेवा छ, कस्तो खालको समस्या झेल्नु परेको छ, पहिलेभन्दा केही सुधार भएको महसुस गर्नुभएको छ कि छैन?
हजुर, पहिलाभन्दा सुधार छ।
समस्याहरू चाहिँ के कस्ता समस्याहरू
समस्या त्यही भिडियो एक्सरेको बारेमा आएको,
के छ भन्नुहोस् त?
त्यो बच्चा कस्तो छ, कस्तो अवस्थामा छ भनेर बुझ्न आएको, त्यही भएर।
उपमहानगरपालिकाको नगर स्वास्थ्य अस्पतालमा छौँ दर्शक महानुभावहरू। उपमहानगरपालिकाको यो नगर स्वास्थ्य अस्पतालमा आइरहँदा एउटा सबभन्दा ठुलो लाजमर्दो विषय भने शौचालय पनि हो। यो शौचालय विगत लामो समयदेखि चाहिँ अव्यवस्थित छ, जीर्ण छ। सामान्य सर्वसाधारणलाई यो शौचालयसम्म पुग्नको लागि, शौच गर्नको लागि चाहिँ दिसा पिसाब गर्नको लागि जानलाई निकै कठिन पनि हुने गरेको छ, जान पनि निकै मुस्किल हुने गरेको छ। सामान्य यहाँ देखाउन चाहन्छौँ कि अहिले पनि शौचालयको लागि चाहिँ बिरामीहरू पुग्ने क्रममा हुनुहुन्छ। हामी शौचालय भित्रको दृश्य यहाँ देखाउन चाहन्छौँ। यस्तो छ। यद्यपि उपमहानगरपालिकाको नयाँ शौचालय अहिले बनाउने क्रममा छ, बन्ने क्रममा पनि छ र यसको संरचनागत अवस्था देखाउने हो भने पनि यहाँभित्र छिर्नको लागि र यहाँभित्र शौच गर्नको लागि पनि निकै कठिन हुने गरेको छ। पक्कै पनि उपमहानगरपालिकाले यस विषयमा ध्यान दिनेछ भन्ने हामीले विश्वास लिएका छौँ र हामी केही सर्वसाधारण केही बिरामीहरूको पनि प्रतिक्रिया लिनेछौँ यो नगर अस्पतालमा आइरहँदाखेरि। र यति बेला ओपिडी चेक जाँचको लागि चाहिँ सर्वसाधारणहरू, बिरामीहरू, आमाहरू धेरै ठाउँबाट, विभिन्न ठाउँबाट यो ठाउँ नगर अस्पतालसम्म चेक जाँचको लागि आइपुग्नु भएको छ। यहाँ आइरहँदाखेरि यहाँबाट प्रवाह भएको सर्भिसहरू उहाँहरूप्रति कतिको सन्तुष्ट हुनुहुन्छ, कस्तो खालको समस्या यहाँ आएर झेल्नु परिरहेको छ भन्ने विषयमा हामी थप बुझ्दैछौँ। नमस्कार आमा, हजुरको नाम बताइदिनु न, कहाँबाट आउनुभयो?
नमस्ते बाबु। भुसकुमारी ढकाल। म बसेरीबाट, धादिङ।
धादिङबाट आउनुभयो। यहाँ के आफन्तकोमा आउनु भएको, माइती आउनु भएको, के भएर आउनुभयो?
हजुर, यहाँ मेरो माइती। हजुर हजुर। मलाई थाइरोइड कोलेस्ट्रोल भएर अनि ब्लड चेक गरौँ भनेर।
चेक गरिसक्नुभयो
गरेँ होइन, भर्खर टिकट काटेर लिएर आएको छु।
हो?
हजुर।
जस्तो अहिले तपाईँ त धादिङबाट हुनुहुन्छ होइन, यहाँ आइरहँदाखेरि चाहिँ यो नगर अस्पतालले दिइरहेको सेवाप्रति कतिको सन्तुष्ट हुनुहुन्छ, कस्तो खालको समस्या यहाँहरूले झेलिरहनु परेको छ?
अब त्यो त मलाई अब भर्खर पहिलो दिन हो मेरो चाहिँ, न त काठमाडौँतिरै जचाउँथेँ म धेरै जसो।
यता आएको बेलामा एउटा संयोग पनि पर्यो
अब गएको ठाउँमा राम्रै भएको छ।
हो।
हजुर।
हस्, धन्यवाद दिन चाहन्छु। यता आमातिर थोरै अलिकति केही प्रतिक्रिया लिन चाहन्छु। नमस्कार,
नमस्कार।
हजुरको नाम चाहिँ बताइदिनु न, कहाँबाट आउनुभयो?
मेरो नाम दुर्गा राणाभाट। म यहीँ तराई हस्पिटल, यहीँ हो। यो कति 2 नम्बर होइन, ए यहीँ माथिल्लोपट्टि हो।
आइरहनुहुन्छ यो अस्पतालमा जे होस् तपाईँ चेक जाँच गर्न आउनै पर्यो होइन?
आइरहन्छु। अब आफ्नै घरको छेउमा हो, आउनै पर्यो।
अब यो नगर अस्पताल जसरी उपमहानगरपालिकाले अहिले यसलाई सुधार गर्नेतर्फ अघि बढिरहेको छ, सुध्रिएको छ, सुधार हुँदैछ भनिएको छ होइन, कतिको महसुस गरिरहनु भएको छ, सुध्रिएको छ कि छैन?
पहिलाको भन्दा त सुध्रेको हो होइन, पहिलाको भन्दा अहिले त अब धेरै नियम कानुनहरू छ, भए पनि अलिकति सुधार्न पर्छ।
के के चिजमा चाहिँ सुधारको आवश्यकता देख्नुभयो, कस्तो खालको समस्या तपाईँहरू यहाँ चेक जाँच गर्न आइरहँदाखेरि झेल्नु परेको छ, के के समस्या देख्नु भएको छ?
त्यस्तो छैन, अब सबै कुराको डक्टरहरू हुनु पर्यो होइन। अब हस्पिटल पनि अब ठुलो बन्दैछ, सबै कुराको हुनु पर्यो। अब भएको जति भएको जतिमा सन्तुष्टै छौँ।
राम्रै छ, ठिक छ।
र
दबाईहरू टाइममा पाइरहनु भएको छ? यही अस्पतालकै फार्मेसीबाट दबाई पाइरहनु भएको छ?
हजुर, पाइएको छ। दबाई त सबै त हुँदैन, दबाई
सरकारले दिने निःशुल्क औषधिहरू चाहिँ पाउनु भएको छ कि छैन?
निःशुल्क त हुँदैन। निःशुल्क त भनौँ भने अब हाम्रो यो बिमाकै पनि औषधि सबै हामीलाई भने छैन, बाहिरबाट लिनुपर्छ, बाहिरबाट लिनुपर्छ।
छैन, बाहिरबाट लिनुपर्ने अवस्था पनि छ। के भन्न चाहनुहुन्छ जनप्रतिनिधिहरूलाई जसले यो भिडियो हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो जति यो पाउन पर्ने सेवा हो नि, त्यो सेवा चाहिँ अब दिन पर्यो होइन सरकारले। अब जनतालाई पनि अब यो हुन्छ त्यो हुन्छ भनेर त्यो भन्नुभन्दा अब सबै कुराको जति तोक भएर आएको छ भने त्यतिको चाहिँ पाउन पर्यो, त्यही भन्न चाहन्छु।
आमा कहाँबाट आउनुभयो?
म यही जितपुरसिमरा 20 नम्बरबाट।
20 नम्बर वडाबाट आउनुभयो। के नाम पर्यो हजुरको?
हजुर, देवी आचार्य।
पहिला पनि आइरहनुहुन्थ्यो अस्पतालमा,
म पहिला आएर रिफर लिएर गएको काठमाडौँ।
के भएर आउनुभयो अहिले चाहिँ?
मेरो यो हड्डी खिए भन्नुभयो यता साइडको, अनि यो दिशा भाग दुख्ने, यो अगाडि भाग दुख्ने, अनि यो एकदम दुख्ने। अनि यहाँ म अहिले चेक गर्न अब सरहरूसित सल्लाह लिएर म काठमाडौँ गएको सुरुमै।
जस पहिला पनि आइरहनुहुन्थ्यो यहाँ चाहिँ चेक जाँच गर्नलाई।
चेक जाँच गर्न आउने सरहरूको सल्लाहले म काठमाडौँ गएको चेक गर्न।
अब यो नगर अस्पतालमा तपाईँ यहाँ आइरहँदाखेरि चाहिँ यहाँको अहिले स्वास्थ्य सेवा कस्तो छ, कस्तो सेवा उहाँहरूले दिइरहनु भएको छ, कस्तो खालको समस्या तपाईँहरूले झेलिरहनु परेको छ?
त्यो सेवा चाहिँ राम्रो छ। जस्तै बिमाको औषधि किन्न पर्यो भने यहाँ नपाइने, बाहिर जानु पर्ने, महँगो औषधि किन्न त बाहिर जानु पर्ने।
समस्या छ।
अनि अब डक्टरहरू पनि हुनुहुन्छ, अझ भए पनि अझै पनि अब भनौँ न डक्टरहरू अब राम्रो राम्रो थप्ने, राम्रो राम्रो गरेर यो पहिलाभन्दा त धेरै राम्रो भयो।
हो, जनप्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, राम्रो छ, अब अझै राम्रो गरौँ।
भन्न चाहनुहुन्छ?
हजुर, बिमा।
बिमामा महँगो दबाई पारिदिन पर्यो होइन। दबाई अब महँगो महँगो दबाई चाहिँ अब कटौती गर्ने, अलि सस्तो सस्तो दबाई चाहिँ त्यसमा पारिदिने होइन। अनि त्यो भएको छ। अब जति हाम्रो अब जे नसाकोलाई चाहिन्छ भने नसाको लागि, टाउको लागि चाहिन्छ भने टाउको लागि, जे जेको लागि चाहिन्छ भने उपलब्ध गरिदिन पर्यो।
सकभर सहुलियतमा गरे अझ राम्रो हुन्थ्यो।
हजुर, हामीले पनि अब यसै होइन होइन, सरकारले भने बमोजिममा आएका हौँ, यत्तिकै त गराउन पर्ने होइन, होइन हो कि होइन त? हामीले नि अब जताबाट भने पनि तिर्छौँ, जसरी भए पनि जुन बाटो भए पनि तिर्छौँ भने त्यसमा चाहिँ उपलब्ध गरिदिन पर्यो, त्यही नै अनुरोध छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उपमहानगरपालिकाको नगर अस्पतालमा छौँ हामी। यो ओपिडीको विषयमा सामान्य केही बुझ्दैछौँ। दाजु नमस्कार।
नमस्कार।
तपाईँ त यो ओपिडीको लाइनमा पनि बस्नुहुन्छ क्यारे। प्रत्येक दिन जस्तो चाहिँ कति जतिको सर्वसाधारणहरू सामान्य ओपिडी चेक जाँचको लागि आइरहनु भएको छ अहिले?
लगभग हाम्रो दिनमा 150, 200, 300सम्म हुन्छ। ओपिडी
300सम्मको लागि ओपिडी चेक जाँचको लागि नगर अस्पतालमा आइरहनु भएको छ।
आउनुहुन्छ 300।
त्यसपछि यता इमर्जेन्सीमा बिमातर्फको कति आउनुहुन्छ?
इमर्जेन्सीमा हुन्छ 20-25 जना हुन्छ।
इमर्जेन्सीको त सम्भवतः तपाईँसँग यसको डिटेल हुँदैन क्यारे यहाँनिर।
होटल भन्नाले हाम्रो यहाँ हुन्छ, कतिपय त यतैबाट जानुहुन्छ नि त।
भनेको बिमासहित चाहिँ 300को हाराहारीमा आउनुहुन्छ।
हजुर, यहाँ।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी नगर अस्पतालमा छौँ दर्शक महानुभावहरू। यो टिकट काउन्टर हो। यहाँ चाहिँ बिमासहित सामान्य ओपिडीको चेक जाँचको लागि टिकट काटिन्छ र यहाँभित्र ल्याब, हामी ल्याबभित्र पनि प्रवेश गरौँ। ल्याबको दृश्य पनि यहाँहरूलाई देखाउन चाहन्छौँ हामी। यो चाहिँ ल्याबको भित्री कक्ष। सर नमस्कार,
नमस्कार, welcome.
सरको परिचय पाउन।
मेरो नाम रमन कुमार उपाध्याय, म ल्याब टेक्निसियन, जितपुरसिमरा उपमहानगरपालिका।
कतिजना हुनुहुन्छ अहिले यहाँ ल्याबमा?
हामी ल्याबमा 3 जना छौँ, ल्याब टेक्निसियन 3 जना छौँ।
3 जना हुनुहुन्छ।
हजुर
जस्तो अब यो ल्याबमा तपाईँहरूले काम गरिरहँदाखेरि चाहिँ सामान्य सर्वसाधारणका विषयहरू त हामी बुझ्छौँ नै, तपाईँहरू आफै पनि एउटा काम गरिरहने टेक्निकल टिममा रहेर ल्याबमा बसेर काम गरिरहनेहरूले चाहिँ कस्तो खालको समस्या तपाईँहरूले झेलिरहनु परेको छ?
हजुर।
केही समस्याहरू छन् कि छैनन् नि?
समस्यामा इन्चार्ज साहब नमस्कार। इन्चार्ज साहब।
ए इन्चार्ज साहब हजुर हुनुहुन्छ, नमस्कार सर।
मेरो नाम मेवालाल प्रसाद चौरसिया, म यहाँको ल्याब टेक्निसियन।
ओके हजुर, अब आफै इन्चार्ज भइरहँदाखेरि चाहिँ सामान्य सर्वसाधारणका विषय त हामी त्यसलाई जोड्छौँ नै, के छ कस्तो छ भन्ने विषय होइन, केही गुनासोहरू समस्याहरू आएको खण्डमा त तपाईँहरूलाई भन्छौँ नै यो विषय छन् भनेर। तपाईँहरूले चाहिँ आफैले समस्या केही झेल्नु परेको छ कि छैन रिपोर्ट दिने सवालमा अथवा काम गर्ने सवालमा?
समस्या त हामीलाई मेन पावरको छ।
एकछिन यहाँ भिडियो भइरहेछ।
हामी मेन पावरको लागि चाहिँ अब एक वर्षदेखि नै भनिरहेका छौँ मेन पावर थप्नु, किनभने कि बिरामीको चाप बिस्तारै बिस्तारै बढी नै रहेछ। अब बिस्तारै बिरामीको चाप बढ्दाखेरि अब मेन पावर त चाहिन्छ। अब मेन पावर हामी जम्मा 3 जना हो। अब एकजना उता हाम्रो खखार परीक्षणमा गरेर 4 जना हो। अब उता पनि एकजना पुरै बिजी नै बिजी, अब यता हामी 4 जना 3 जना। अब 3 जनाले अब धान्न सकिरहेको छैन। समस्या त त्यही हो, एउटा कमी भयो।
जनशक्तिको कमी हो त्यसो भए। अनि प्राविधिक रूपमा इक्विपमेन्टको सवालमा चाहिँ के छ?
अहिले त ठिक छ, अहिले त सब कुरा ठिक छ, त्यसमा ठिक छ।
ठिक छ। यद्यपि गुनासो चाहिँ यो शाखाबाट, यो तपाईँको ल्याबबाट चाहिँ के आउँछ भने समयमा रिपोर्ट पाइँदैन, रिपोर्ट पाए पनि ढिलो गरी चाहिँ रिपोर्ट पाइन्छ होइन, तपाईँहरूले चाहिँ आफ्नो अनुकूलले चाहिँ रिपोर्ट पठाउनुहुन्छ भन्ने खालको कुरा पनि छ।
हजुर हजुर हजुर,
अथवा केही गुनासोहरू केही सर्वसाधारणको के पनि छ भने एउटा जितपुरसिमरा उपमहानगरपालिकाको नगर अस्पतालमा आएर चेक जाँच गरिरहँदाखेरि चाहिँ खकारकै सवालमा पनि रिपोर्ट यहाँ चाहिँ नेगेटिभ आउँछ, अर्को ठाउँमा अर्को अस्पतालमा गयो भने त्यहाँ चाहिँ रिपोर्ट पोजिटिभ आउँछ, रिपोर्ट नै बाँचिरहेछ नेगेटिभ र पोजिटिभ भन्ने किसिमको गुनासो समस्याहरू पनि छ। त्यो आरोप तपाईँहरूमाथि पनि छ, किन त्यस्तो रिपोर्ट आउँछ?
त्यस्तो त अहिलेसम्म हामी कहाँ आएको छैन सर।
त्यस्ता गुनासोहरू त सुनिरहन्छन् पटक पटक, विभिन्न समयमा त आइरहन्छन् त्यस्ता गुनासोहरू।
अब त्यस्तो छ भने एकचोटि यहाँको पनि रिपोर्ट अन्तको पनि रिपोर्ट लिएर आउनु पर्यो। अनि अब
समयको कुरा चाहिँ के छ, किन ढिलो आउँछ रिपोर्ट, कति समय लाग्छ सामान्य
ढिलो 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 हुनुको कारण हाम्रो त्यही हो मेन पावर, बिरामी जनशक्तिको कमीले।
जनशक्तिको कमीले?
अब किनभने एकजना हामी उता कलेक्सनमा बस्छौँ, एकजना कम्प्युटरमा बस्छ, एकजना उता बायोकेमिस्ट्रीमा बस्छ। अब एकजनाले तपाईँले उता कलेक्सन पनि उताको पनि हेमाटोलोजीको पनि युरिनको पनि जाँच गरेर अनि दिन्छ यहाँ, अनि यहाँ फेरि रिपोर्ट प्रिन्ट गर्ने हो।
यो विषयमा तपाईँहरूले सम्बन्धित निकायलाई, तपाईँहरूको कार्यालय प्रमुखलाई जानकारी गराउनु भएको छैन?
हामी इन्चार्ज प्रमुखलाई भनिसकेका छौँ सर।
भन्नुभएको छ, के भन्नुहुन्छ उहाँले चाहिँ?
अब उहाँले अब चाहिँ पालिकालाई भन्नुभएको छ। अब पालिकाले अब कहिले गर्नुहुन्छ, अब पालिकाको त्यो।
हस्, धन्यवाद दिन चाहन्छु। हस्, thank you so much. यहाँ चाहिँ रिपोर्टको लागि पर्खिरहनु भएको छ हाम्रो दिदीहरू, लामो समयदेखि अघि ठ्याक्कै रिपोर्ट पनि लिन आउनु भएको थियो। यहाँबाट पनि केही प्रतिनिधित्व गर्ने बिरामीहरूको प्रतिक्रिया थोरै लिन चाहन्छौँ। नमस्कार, कहाँबाट आउनुभयो
नमस्कार, म यहीँ बजिने सिमरा हो।
तपाईँ? अघि ठ्याक्कै हामी भिडियो लिँदाखेरि तपाईँ यहाँ रिपोर्टको लागि आइरहनु भएको थियो, के भएर आउनुभयो?
रिपोर्टको लागि अस्ति म यो सुगर, प्रेसर, थाइरोइड यो सबै चेक गर्न गरेको थिएँ। अनि त्यसको रिपोर्ट लिन अस्ति शुक्रबार आइतबार दिएको थिएँ। अनि आज बुधबार बोलाउनु भएको थियो, अनि त्यही भएर आएको।
रिपोर्ट लिन आउनु भएको। यहाँ आइरहँदाखेरि चाहिँ उपमहानगरपालिकाको स्वास्थ्य सेवासँगै ल्याबको कस्तो खालको समस्या यहाँहरूले झेलिरहनु परेको छ?
हजुर, रिपोर्ट लिन।
पहिलेभन्दा सुधार भएको छैन छ कि छैन, कस्तो के महसुस गरिरहनु भएको छ?
राम्रो छ अहिले, अहिले राम्रो, पहिलाभन्दा राम्रो भएको अहिले।
केही समस्याहरू झेल्नु परेको छ तपाईँहरूले यो ठाउँमा आइरहँदा?
खोइ अहिले चाहिँ थाहा छैन हामीलाई चाहिँ। अब म नि अब दुई चारपल्ट भयो आएको, त्यति आएको थिइनँ। बिमा गरे भएर आएको हो, नत्र आएको थिइनँ म।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
के छ भाइ अहिले ठिक छ?
मलाई चाहिँ छैन, पिसाबमा इन्फेक्सन भयो।
पिसाबमा इन्फेक्सन भएको छ भन्नुभयो। अनिल सर, उहाँको फाइलहरू खैदिन्न,
ए औषधि लिन पठाएको छु।
फाइल सबै।
बिना फाइल बिना त कसरी त औषधि आउँछ त?
हजुर, के भएर आउनुभयो, कहाँबाट आउनुभयो?
पिसाब ए नरमस्ती।
नरबस्तीबाट। के नाम भन्नुभयो हजुर?
श्यामकृष्ण पाण्डे।
अनि यो अस्पतालमा आइरहँदाखेरि अहिले इमर्जेन्सीमा हुनुहुन्छ तपाईँ होइन, कस्तो खालको समस्या झेलिरहनु भएको छ, के छ यहाँको अवस्था?
मलाई पिसाबमा इन्फेक्सन भयो, पिसाब।
इन्फेक्सन भएर आउनुभयो, चेक जाँच राम्रै गरिरहनु भएको छ यहाँ?
हजुर।
ठिक छ, समस्या केही छ कि छैन?
छैन।
छैन, ठिक छैन।
अनिलजी फाइल खोइ उहाँको पनि
यो चाहिँ इमर्जेन्सीको बेड 3मा छौँ। यहाँ पनि एकजना बुबा चेक जाँच गरिरहनु भएको छ। यहाँ फाइल कहाँ छ सर यसको?
त्यो भर्खरै हेर्नुभयो, भर्खरै पठाएको छु।
उहाँको पनि
जस्तै दिनमा
कसरी भयो त डाक्टर साहब, बिना फाइलको त कसरी हुन्छ त?
औषधि लिन गएछ। कथी के बा अभिन? ल उठी त, उठिसके ल।
हजुर सर।
आफन्त पूर्व हजुर हुनुहुन्छ, कहाँबाट आउनुभयो?
यो पर्साबाट।
पर्साबाट।
हजुर, मेरो मम्मी हो, छोरी घर आउनुभयो।
ए तपाईँको मम्मी हुनुहुन्छ, के भएर आउनुभयो?
हजुर, प्रेसर हाई भएछ, ज्वरो भइरहेछ, अनि खाना रुचिरहेको छैन, पैखाना टोयलेट केही भइरहेको छैन। नारायणीमा जाँदाखेरि दबाई मात्रै लेखिदिनुहुन्छ, मम्मी आउनु म औषधि यहाँ गराइदिन्छु, अलि राम्रो हुन्छ भनेर।
केंगा बा अबिन ठीक बा?
यहाँ सुविधा पाइरहेको
कौन दिक्कत नहीं खेनु? पहिले आइरही त प्रेसर बढ रहल, कति चक्कर उक्कर लागत रहल। हाँ हाँ, अब दवाइया मिल गल त ठीक बाटे अभी। हाँ, दमो बा पहिले से गोली सुर्के नि, पहिले सिगरेट उगरेट बीड़ी उड़ी कुछ पियत रहनी, अब छोड़ देले बानी।
दैनिक कतिजना चाहिँ ले इमर्जेन्सीबाट सेवा लिइरहनु भएको छ?
दैनिक 15 देखि 20 जनाले लिएर आउँछन् सर, 20
एक दिनमै 15 देखि 20 जनाले।
अझ बढी होला सर, बढी होला।
जना। हजुर, इमर्जेन्सीमा लगभग लगभग त्यस्तै हो एभरेजमा। अब कुनै दिन त अब जस्तो कि बिदाको भोलिपल्ट त बढी नै हुने भयो।
चेकअप फलो गरेर जाने धेरै नै हुन्छ।
होइन होइन, ओपिडीको होइन, इमर्जेन्सीको मात्र।
यहाँ चाहिँ इमर्जेन्सी धेरै नै हुन्छ।
तपाईँ चाहिँ इमर्जेन्सीमा आफ्नो आफन्त लिएर आउनु भएको?
म नि यहाँबाट चाहिँ यहाँबाट दबाई छ नि, वहाँबाट चाहिँ मेरो नाम मिन्दा
तपाईँको नाम बताइदिनु न, कहाँबाट?
रेजिस्टर देखाउनु त, इमर्जेन्सीको रेजिस्टर।
थपलिया। अनि मैले उहाँ वीरगन्जमा जताएर अब यहाँ चाहिँ सल्लाह गर्न आएको। दबाई चाहिँ यहाँ मसँग मेरो मिसेस यहाँ मसँग बिमा भएको कारणले अब यो कागज देखाएर उहाँले दबाई लेखिदिनुहुन्छ।
आफै बिरामी भएर?
एकदम चित्त बुझ्दो छ क्या, इमर्जेन्सीमा होस् उतातिर होस्, अहिले वीरगन्ज हस्पिटलभन्दा हाम्रो यो ग्रामीण हस्पिटल छ नि एकदम चित्त बुझ्दो छ। कोही आओस् होइन, असहाय आओस्, अलिक पढालेखा आओस्, कसैले पनि यहाँ भेदभाव छैन।
अनि यहाँ आइरहँदाखेरि झेल्नु परेका समस्याहरू चाहिँ के के छ?
छैन, केही समस्या छैन। किन अब केही समस्या पऱ्यो भने इमर्जेन्सीमा आयो, यहाँ सल्भ भएन, अलिकति के छ भनेदेखि अनि उता पठाइदिनुहुन्छ। अनि ठुलो केस छ भने यहीँ चाहिँ सबै गरिदिनुहुन्छ, सानो केस छ भने उता पठाइदिनुहुन्छ। त्यहाँ जान वेटिङ गर्न नसकेको खण्डमा चाहिँ यहीँबाट चाहिँ सबै चाहिँ ट्रिटमेन्ट यहीँबाट भइरहेछ,
दिन चाहन्छु।
चाहे बिमाको होस् चाहे अर्को होस्,
त्यही हो, प्रत्येक दिन लगभग लगभग कहिले 16 जना कहिले 20 जना त्यस्तै छ सर।
यो चाहिँ के हेर्दैछौँ डाक्टर साहब हामीले अहिले?
एभरेजमा 15 जना 20 जना लगभग
यो इमर्जेन्सीमा जति पनि बिरामीहरू चाहे बिहान दिउँसो साँझको समयमा बेलुका आउनुहुन्छ, सबै बिरामीको डिटेल यहाँ रहन्छ कि रहन्न?
लगभग चाहिँ 90% केसहरूमा चाहिँ हुन्छ सर। अब रस भएको बेलामा चाहिँ कुनै कुनै बेला छुट्टिहाल्छ, तर धेरै जस्तो बेलामा चाहिँ हुन्छ नै सर।
सबै डिटेल यहाँनिर रहन्छ होइन?
हजुर,
भनेको लमसम एक दिनमा एभरेजमा 12-15 जनाले सेवा लिइरहेका छन्।
15 जना एभरेज लिएर हिँड्दाखेरि महिनाको 15 3 45 400।
इमर्जेन्सी सेवाबाट चाहिँ कस्तो खालको समस्याहरूको पेसेन्ट बाहिर गइरहनु परेको स्थिति छ?
इमर्जेन्सीबाट चाहिँ कस्तो खालको बिरामी हामी बाहिर पठाउने गर्छौँ भन्न खोज्नु भएको?
हजुर
जस्तो कि जटिल रोगहरू जुन चाहिँ हामीसँग नहुने खालको, जस्तो कि जसलाई चाहिँ एकदम हायर सेन्टर नै चाहिन्छ, ओटी चाहिन्छ, कार्डियोलोजी चाहिन्छ, नेफ्रोलोजी चाहिन्छ, न्युरोलोजी चाहिन्छन्, त्यस्तो बिरामीहरू मात्र हामी बाहिर चाहिँ पठाउने गर्छौँ। त्योभन्दा तलको जति पनि बिरामीहरू छन् लगभग लगभग हामीले प्राइमेरी म्यानेजमेन्ट चाहिँ सबै गरिदिन्छौँ। अब जस्तो कि एकदम अब कसैको मानौँ न स्ट्रोक होइन, अब जस्तो कि एकतिरको हातखुट्टा नचल्ने आयो, जस्तो कि प्रेसर बढ्यो होइन, कहिलेकाहीँ हातखुट्टा नचल्ने आउँछ, त्यस्तोलाई चाहिँ हामीले चाहिँ इमर्जेन्सी म्यानेजमेन्ट गरेर त्यसपछि हायर सेन्टर पठाइदिन्छौँ रेफर गरेर।
रेफर गराएर।
बिरामी जाँच्दै गरेको हो होइन। त्यसै गरी हाम्रो यो प्यासेजमा कतिको बिरामीहरू आउँदैछन् जाँदैछन् भनेर हेर्नको लागि एउटा यो भयो।
हजुर।
त्यसपछि यो हाम्रो ल्याबमा काम कतिको हुँदैछ, कसरी हुँदैछ, के गर्दैछन् भनेर एउटा चाहिँ त्यहाँबाट पनि हामीले चाहिँ मोनिटर गरिरहेको हुन्छौँ। त्यसपछि अर्को यो हाम्रो प्रसुतिमा पनि कतिको बिरामीहरू आइरहेछन्, हामीले के गर्दैछौँ, त्यतिखेर सेवा दिइरहेछौँ कि छैनौँ भनेर यहाँबाट चाहिँ सबै चारैतिर लगभग लगभग चाहिँ मैले मोनिटर गरिरहेको हुन्छु। यो हाम्रो ल्याबको पनि भयो, दुईवटा एङ्गल छ, एउटा यताबाट एउटा उताबाट भयो। यो हाम्रो इमर्जेन्सीमा पनि आएको बिरामीहरूदेखि लिएर गएको अनि हामीले चाहिँ सेवा सुविधा कस्तो दिइरहेछौँ छैनौँ भन्ने कुरा एउटा यो भयो, यहाँबाट पनि हामी हेरिरहेको हुन्छौँ। अर्को चाहिँ बाहिरको छ सर, बाहिरको सर जस्तो हाम्रो यो अलिकति नेटको समस्याले यो चाहिँ हाम्रो बाहिर वेटिङ रुममा यो ओपिडीको वेटिङ हो सर।
हजुर।
यो कतिजना बिरामीहरू आइरहनु भएको छ, बस्ने ठाउँ छ छैन, कस्तो छ, बाहिरको अवस्था कस्तो छ भनेर त्यो हेरेर चाहिँ हामीले यहाँबाट चाहिँ त्यो पनि गरिरहन्छौँ। यो पनि एउटा इमर्जेन्सीको अडियो भिडियो नै अहिले हामीले राखेको छौँ, किनभने अहिले देशमा चारैतिर हजुरहरूले हेरिरहनु भएकै छ, समस्याहरू उत्पन्न भइरहेछ स्वास्थ्यकर्मी र पेसेन्ट पार्टीबिच।
हो,
त्यो भएर हामीले यसमा चाहिँ HD camera पनि राखेका छौँ र अडियो भिडियो दुइटै आवाज आउने नै राखेका छौँ,
ताकि आवश्यकता पर्दाखेरि त्यो सुन्न पनि सकियो।
त्यो सुन्न पनि सकियोस् भनेर। यो चाहिँ हाम्रो मेन इन्ट्रान्सको। त्यसपछि यो हाम्रो यतातिर काउन्टरको ठ्याक्क अगाडितिर जुन छ नि यो त्यसको भयो, काउन्टरको अपोजिट साइडमा छ नि हाम्रो वेटिङ रुम, यो त्यसको भयो। त्यसपछि यो चाहिँ हाम्रो काउन्टरमा स्पेसली काउन्टरको फोकस अलिकति उतातिर गएको छ, तर मेन चाहिँ स्पेसली हाम्रो काउन्टरको फोकस हो यो चाहिँ सर, काउन्टरको।
यो चाहिँ काउन्टरको दृश्य हो। ओके,
अब अहिले हामीले हाल फिलहालमा बाहिर फार्मेसी लगेको छौँ, लगभग लगभग 5 महिना जति भयो, तर त्यसपछिदेखि अहिले भुक्तानी रोकेको हुनाले।
जो समग्र रूपमा जितपुरसिमरा अस्पतालको तपाईँका चिकित्सकहरूले दिएको सेवा चाहिँ यसरी सीसीटीभी क्यामेराबाट पनि तपाईँहरूले निगरानी चाहिँ गरिरहनु भएको छ, हेरिरहनु भएको छ।
हजुर हजुर सर, हजुर।
यहाँ हेर्ने मान्छे छ कि खालि क्यामेरा यो टिभी मात्र यतिकै बस्छ?
यस्तो हुन्छ सर, ब्रेकमा या कुनै बेला म आएको बेलामा या अफिसको काम आएको बेलामा यहाँ जो पनि आउनुहुन्छ उहाँहरूले चाहिँ हेरिरहनुहुन्छ। हेर्ने मान्छे भनेर छुट्टै छुट्याएर राखेको छैन सर।
छैन। यो साँझ पख तपाईँहरूले हेरेर चाहिँ यो अनुसार एनालाइसिस गर्नुहुन्छ।
हजुर हो, जस्तो कुनै मिस्टेक भयो होइन, जस्तै लफडा भयो, एकछिनको लागि इक्जाम्पल भनौँ, इमर्जेन्सीमा लफडा भयो भने हामी इमर्जेन्सीको तुरन्त खोलेर हेर्छौँ, किन लफडा भयो, कहाँ भयो, के कारणले भयो भनेर। त्यसरी नै हो सर। हामीले 24 घन्टा चाहिँ एकजना मान्छे राखेर चाहिँ हेर्ने गरेको छैनौँ।